जय मसीह सबैजनालाई। हजुरलाई पनि धेरै धन्यवाद। असल प्रकारले आराधनामा लानुभएको छ अनि मलाई समय दिनुभएको छ। यहाँ सबैजनालाई धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद होस् कि परमेश्वरले हामीलाई यो बिहानी अनि आजको दिन दिनुभएको छ। अनि यो बिहानी हामी प्रभुलाई आराधना गरेर प्रभुको वचनबाट अनि हामी सुरु गर्दैछौँ। असल कुरा हो। परमेश्वरलाई सबै कुराको निम्ति धन्यवाद भएको होस्। आजको बिहानी दिन सबै कुराको निम्ति जो यहाँ जोडिनु भएको छ विभिन्न ठाउँबाट, तपाईँ सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। परमेश्वरको वचन आज हामी पहिलो राजा 17 अध्यायमा छौँ। हिजो 16 अध्याय हेरेका थियौँ, आज 17 अध्याय हामी हेर्नेछौँ। हामीले मनन गर्दै गरौँ। 16 अध्याय हामी हेर्दाखेरि त्यहाँ इजरायलका राजाहरूको बारेमा हामीले हिजो हेरेका छौँ। इजरायलका राजाहरूको बारेमा बासा, एलाहा, जिम्री, ओम्री अनि आहाबसम्म आइपुगेको थियो। हामी आहाब जब राजा भए, आहाबले पनि के गरे? परमप्रभुको दृष्टिमा नराम्रै काम गरे। अनि आहाबले 22 वर्ष शासन गरेका छन् अनि लामो समय शासन गरेका छन् इजरायलमा। इजरायल भनेको चाहिँ उत्तर राज्य हो। इजरायल 10 कुलले बनिएको राज्य हो। हामी विचार गर्दै गरौँ यी कुराहरू। उत्तर राज्य, दक्षिण राज्य भनेको छ। यी दुईटै राज्य परमेश्वरका छोराछोरीहरूको देश हो। परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देश अनि त्यो ठाउँ जुन यहोशूले जितेर बाँडे 12 कुललाई, अनि त्यो नै पछि राज्यको रूपमा आएको छ। अनि त्यो देश एउटा इजरायल देश, अर्को यहुदा देश। अनि अहिले हामी त्यही कुरा हेर्दैछौँ, कसरी कुराहरू भए भन्ने कुराहरू हामीले हेरिराखेका छौँ। हो, सुरुमा राजा साहुल भए, त्यसपछि दाउद भए, त्यसपछि सोलोमन भए। अनि सोलोमन पछि चाहिँ राज्य दुई भागमा विभाजन भयो। दुई भागमा विभाजन भएपछि अनि उत्तर राज्य इजरायल, दक्षिण राज्य यहुदा भनेर हामीले भनिरहेका छौँ। राजाहरूको पुस्तकमा ती कुराहरू हेरिरहेका छौँ। यतापट्टि उत्तर राज्यमा हामी आहाब राजाको समयमा आइपुगेका छौँ। आहाब राजा भनेको चाहिँ इजरायलको सातौँ राजा हुन्। इजरायलमा 19 जना राजाहरू छन्, 19 जना छन्। हामी सातौँ राजामा हो। पहिलो राजा 17 हो, 16 अध्यायको अन्तिमदेखि 29देखि हामी हेऱ्यौँ भने आहाब राजा भएका छन्। उनी सातौँ राजा हुन्।
भयो त।
र यता दक्षिण राज्यमा हेऱ्यौँ भने दक्षिण राज्यको चाहिँ तेस्रो राजामा छन्। दक्षिण राज्यमा आशा भन्ने राजा छन्। आशा राजा दक्षिण राज्यमा आशा राजा छन्। उनले लामो समय 41 वर्षसम्म उनले शासन गरेका छन् भने यतापट्टि आहाब राजा छन्। आहाब राजाले 22 वर्ष शासन गरेका छन्। 17 अध्याय चाहिँ हामी हेर्छौँ कि आहाब राजाको पालामा भएको घटना हो। हामी स्पष्ट बुझौँ। र त्यो बेलामा जुन बेलामा आहाबले राज्य गरेका थिए, आहाबले राज्य गर्दाखेरि पनि उनले परमप्रभुको दृष्टिमा खराब काम गरेका थिए, खराब काम गरेका थिए। यिनी खराब राजाको सूचीमा यिनी पर्छन्। परमप्रभुको दृष्टिमा खराब काम गरेका थिए अनि खराब काम गरेको कारणले परमप्रभुले दण्ड दिँदै आउनुभएको छ। हामीले हेऱ्यौँ भने हरेक राजाहरूलाई उनीहरूले गरेको अनुसारले परमेश्वरले दण्ड दिँदै आउनुभएको छ। आहाब राजालाई पनि यहाँ परमेश्वरले दण्ड दिनुभएको छ। अनि 34मा हो, हामी 16को 34मा हेऱ्यौँ भने त्यहाँ उनले चाहिँ यहिरो हो पुनर्निर्माण गर्न लागेका थिए। अनि जग बचाउँदाखेरि उनको जेठो छोरो गयो, मर्यो, अनि ढोका हाल्दाखेरि कान्छो छोरो मर्यो भनेर चाहिँ त्यहाँ भनिएको छ। यहोशूसँग गरिएको वचन त्यहाँ पुरा भएको छ। अब 17मा हामी आइपुग्दाखेरि यो मनमा राखौँ कि आहाब राजा परमेश्वरमा विश्वास नगर्ने मूर्तिहरूतिरै लागेका मानिस हुन्। परमेश्वरलाई आफूले पछ्याएका छैनन्, परमेश्वरलाई आफ्ना प्रजाहरूले पछ्याउन् भनेर उनले चाहेका पनि छैनन्। त्यस कारण मूर्तिहरू बनाउने, देवीहरू बनाउने, थानहरू बनाउने यी क्रियाकलाप छँदैछन्। र यो बीचमा अब हामी देख्छौँ कि परमेश्वरले आफ्ना अगमवक्ताहरूलाई, आफ्नो वचनलाई परमेश्वरले निरन्तर रूपमा त्यो देशमा दिइरहनु भएको छ। 17 अध्याय चाहिँ त्यसको उदाहरण हो। देशले परमप्रभुको विरुद्धमा पापै गरेको छ, राजाले पापै गरेका छन्, परमप्रभुको चालमा नचलेर यारोबामको चालमा चलेका छन्, नराम्रो चालमा चलेका छन्। तरै पनि परमेश्वरले आफ्नो वचन, आफ्नो काम त्यो देशमा प्रकट गराइरहनु भएको छ। त्यसको उदाहरण हामी 17 अध्यायमा देख्छौँ। र परमेश्वर न्यायको कुरा पनि गरिरहनु भएको छ। यहाँ हामीले अब 17:1 हामीले हेऱ्यौँ भने अब गिलादको तिब्बेका तिस्बी एलियाले आहाबलाई भने, एलिया भनेको परमेश्वरका महान अगमवक्ता हुन्। पुरानो करारमा परमेश्वरका एउटा महान अगमवक्ता एलिया हुन्, जसलाई परमेश्वरले जिउँदै आफूसँग लानुभयो भनेर भनिएको छ। अनि बाइबलमा त्यो कुरा देख्छौँ हामी, उनी जिउँदै परमेश्वरको साथमा गएका छन्। त्यस्ता परमेश्वरका महान व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ, गएर तैँले अब आहाबलाई भन्, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवनमा जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न शीत पर्नेछ न केही पानी पर्नेछ। परमप्रभुले आफ्नो न्याय त्यो देशमा घोषणा गर्नुभएको छ। अब केही वर्ष न शीत पर्नेछ न पानी पर्नेछ मेरो वचन बिना। फेरि मैले तँलाई नभनेसम्म यो देशमा, यो देश भनेको यो इजरायल देशमा जहाँ चाहिँ आहाबले राजा गरेर राज्य गरिरहेका छन्, अनि परमप्रभुले भन्दै हुनुहुन्छ गएर आहाब राजालाई भन् यो देशमा के पर्ने छैन, न शीत पर्नेछ न पानी पर्नेछ। यसको मतलब के छ? अनिकाल हुनेछ। पानी परेन भने के हुने भयो? अनिकाल हुने भयो। पानी नभएपछि खेतीपाती हुँदैन, खेतीपाती नभएपछि अनिकाल हुन्छ, खानालाई केही पनि हुँदैन। अनि तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। प्रभुले एलियालाई भन्नुभयो, तँ चाहिँ के गर, पूर्वतिर लाग, त्यहाँ हो त्यो खोल्सामा गएर बस, मैले तँलाई खुवाउँछु, मैले हो तँलाई पनि म खुवाउँछु, तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। आफ्नो मानिसलाई, परमेश्वरले आफ्नो मानिसलाई के भन्दै हुनुहुन्छ? तँ चाहिँ चिन्ता नगर, तँ खोल्सामा जा, होइन, त्यहाँ खोल्सामा जा, म हो त्यहीको पानी पी त र म तँलाई खुवाउनलाई कागहरूलाई म हुकुम गरेको छु। मैले कागहरूलाई हामी 5 हेऱ्यौँ भने, हो 5 र 6 हेऱ्यौँ भने उनी त्यसै गर्छन्। अनि बिहान त्यसपछि बेलुकी अनि कागले मासु र रोटी ल्याउँछ अनि उनले खान्छन्। यहाँ हामी हेऱ्यौँ भने परमेश्वरमा भरोसा राख्ने मानिसहरूलाई परमेश्वरले जहिले पनि वास्ता गर्नुहुन्छ। अनिकाल देशमा अनिकाल परेको छ, खानालाई अब केही पनि छैन, पाप गरेको छ, अनिकाल परेको छ, तर परमेश्वरले आफ्नो मानिसलाई चाहिँ अचम्म प्रकारले खुवाइरहनु भएको छ। कागले मासु ल्याइदिए, रोटी ल्याइदिए, अनि कागले उनलाई खानेकुरा ल्याइदिए र उनी खाए, उनी बसेका छन्, परमप्रभुको वचन अनुसार बसेका छन्। आमेन। यो किन सम्भव भयो? यो कसरी सम्भव भयो? तपाईँ र मैले बुझ्ने हो भने यो परमप्रभुको वचनको घेरामुनि जो रहन्छ, हो परमप्रभुको व्यवस्थाभित्र, परमप्रभुको चालमा जो रहन्छ, त्यसलाई परमेश्वरले सबै कुरा गरिदिनुहुनेछ अथवा परमेश्वरको वचनले उसको जीवनमा काम गर्नेछ। यदि प्रभुले भने जस्तै, परमेश्वरले भने जस्तै उनी नगएर अर्कै ठाउँमा गएको भए त्यहाँ परमेश्वरको काम हुने थिएन। उनलाई परमेश्वरले जहाँ जान भन्नुभयो त्यहीँ उनी गए, उनलाई बस्न भन्नुभयो, उनले बसे, त्यस कारणले उनको जीवनमा परमेश्वरको काम भयो। तपाईँ र मेरो जीवनको रेखा हामी परमप्रभुको वचन रेखा, हाम्रो जीवनको रेखा चाहिँ परमेश्वरको वचनको रेखा हुनुपर्छ। हामीले परमप्रभुको वचनको घेराभित्र हामी छौँ भने पुरानो करारमा हामी हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा निस्तार चाडको समयमा परमप्रभुले भन्नुभएको थियो, जो चाहिँ हो जुन ढोकामा खापामा चाहिँ रगत लाइन्छ, हो जो त्यो भित्र त्यो खापा त्यो घरभित्र बस्दछ ती बाँच्नेछन्। चिन्ह प्रभुले हो त्यो ढोकाको रगतको खापाभन्दा बाहिर हुने, परमेश्वरको हो वचनको हो त्यो सीमारेखाभन्दा बाहिर हुने मानिसहरूको जेठा छोरा मर्नेछन् भने भित्र हुनेहरू बाँच्नेछन्। रेखा परमेश्वरले आफ्नो वचनको हो रेखा लगाउनु भएको छ। त्यो भित्र बाँच्यो, बाहिर जाने अटेर गर्ने हो, अटेर गर्ने, प्रभुको वचन नमान्ने ते मर्नेछन्। र यहाँ पनि हामी त्यही पाउँछौँ, एलियाको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। र त्यही नै हो, यस कारणले काम गर्नुभएको छ कि उनी परमेश्वरको वचनलाई पालन गर्थे, परमेश्वरको वचन भित्र रहेर उनी काम गर्थे। अब हामी हेऱ्यौँ भने केही समयपछि 7 देखि हामीले अब हेऱ्यौँ भने एउटा घटना पाउँछौँ हामी। 7 देखि हामी हेऱ्यौँ भने त्यो के छ भन्दाखेरि सारपतकी विधवा भनिएको छ। 7ले भन्छ पानी हो, पानी नपरेकोले त्यो खोला पनि सुक्यो। उनलाई जुन खोलामा बस्दथे हो त्यो खोला सुक्यो, पानी परेन, अब खोला सुक्यो। प्रभुको वचन उनका आयो। अब के भन्दैछ, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, अर्को ठाउँमा, यो चाहिँ त्यो देशभन्दा बाहिरको देश, अर्को देश, अर्को ठाउँमा गएर हो तँलाई खुवाउनलाई मैले एउटी विधवालाई आज्ञा गरेको छु। त्यो सारपत भन्ने ठाउँमा त्यहाँ एकजना विधवा छु, मैले त्यसलाई चाहिँ तँलाई खुवाउनलाई हुकुम गरेको छु। जब तिनी हो सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको एकजना विधवालाई उनले देखे। त्यसपछि हो हामीले हेऱ्यौँ भने हो विधवासँग कुराकानी हुन्छ। विधवाले भन्छ हो त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि अपालेर त्यसलाई भने कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदिनुहोस्। यो हामी हेऱ्यौँ भने विधवाले होइन, विधवासँग छैन, यो कुरा परमेश्वरलाई थाहा छ। उसको सहारा छैन, त्यो कुरा पनि परमेश्वरलाई थाहा छ। यो सिदोनको भनेपछि यो परमेश्वरलाई पुरा रूपमा विश्वास गर्ने मान्छे पनि होइन, त्यो पनि परमेश्वरलाई थाहा छ। इजरायलमा त अनिकाल परेको छ, इजरायलमा अनिकाल परेको छ। हामीले अहिले हेरिहाल्यौँ, इजरायलमा अनिकाल छ, खानेकुरा छैनन्, अब त्यहाँ खोला पनि सुक्यो भनिएको छ। मानिसलाई कस्तो गाह्रो भएको होला, कस्तो अप्ठ्यारो भएको होला, कसरी कसरी तिनीहरू बाँचिरहेका छन् होला। त्यो पिक्चर, त्यो तस्बिर हामीले लियौँ भने इजरायलभरि नै के छ, अनिकाल छ, पानी परेको छैन, खानेकुरा केही पनि छैन, खोलाहरू सुकेका छन्। कति कति गाह्रो भयो होला त्यहाँ हामी विचार गर्न सक्छौँ। र यतापट्टि अर्को देशको ठाउँमा एलियालाई पठाइएको छ। विधवा छन् एकजना, त्यहाँ तिमी जाऊ, त्यसलाई तिमीले माग, जसले परमेश्वरलाई चिनेको छैन, जसलाई उनले पनि चिनेका छैन। तर हामी यहाँ हेर्दैछौँ, उनले भन्दैछन् कृपा गरी एक रोटी मलाई देऊ। विधवाले जवाब दिई, जीवित परमप्रभुका तपाईँका परमेश्वर हो, तपाईँका, उसको होइन, तपाईँको, उसले विश्वास गरेको होइन हो, एलियाले विश्वास गरेको कुरा हो। तपाईँको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर मलाई हो खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। यहाँ हो त्यसको प्रभाव भनौँ न, अनिकालको प्रभाव यहाँ पनि रहेछ अथवा त्यो घरमा पनि गाह्रो रहेछ। यहाँ के भन्दैछ, म र मेरो छोराको निम्ति खानेकुरा बनाई खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई, एकचोटिलाई खाना पुग्छ, म खान्छु, त्यसपछि हामी पनि मर्छौँ। झिजामिजा लानलाई खोज्दैछु। सायद त्यो झिजामिजा लानलाई नौले आफैलाई आफूले जलाएर मर्न लागेको पो अथवा एकचोटि थोरै पकाएर खाएर मर्नु पर्यो भनेर पो हो कि। अवस्था एकदमै गाह्रो, अवस्था एकदमै गाह्रो छ, समय एकदमै गाह्रो छ, अवस्था एकदमै गाह्रो छ। तर एलियाले भन्छन्, तिमी गएर के गर, पहिले हो तिमीसँग जे छ त्यसको रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति। त्यो विधवाले मानौ एउटा रोटी भन्दा अरू केही पनि, एकचोटिलाई रोटी बनाउनलाई अलिकति तेल छ, एक मुठी पिठो छ, एउटा रोटी बन्छ। त्यो व्यक्तिले भन्दैछन्, एलियाले भन्दैछन्, त्यो पहिला मलाई बनाएर देऊ, त्यसपछि तिमीहरू बनाऊ। उसलाई त्यो कुरा मान्नको निम्ति कति गाह्रो भयो, कति गाह्रो भयो। तर हामी देख्छौँ उसले त्यो गरेकी छे। एलियाले भन्छन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मेरा परमेश्वर इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो रित्तिने सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। परमप्रभुले बाचा बाँध्नुभयो। अब एलियाले उनीसँग बाचा बाँधे कि प्रभुले यसो भन्नुभएको छ, परमप्रभुले यसो भन्नुभएको छ कि तिम्रो तेल र तिम्रो पिठो हो पानी नपरुन्जेलसम्म, चाहे 1 वर्ष होस्, चाहे 2 वर्ष होस्, चाहे 3 वर्ष होस्, 5 वर्ष होस्, 10 वर्ष होस्, पानी नपरुन्जेलसम्म तिम्रो खानेकुरा सिद्धिने छैन। परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ, हामी देख्छौँ परमेश्वरले पुरा गर्नुभएको छ। हामी याद गर्दै गरौँ कि जुन देशमा आहाब राजा छन् अनि काल आएको छ। अब हामीले यो एउटा उदाहरण हेरिहाल्यौँ, यो उदाहरण यहाँ भइरहेको छ। यहाँ उदाहरण छ कि मानिसलाई कस्तो गाह्रो भएको, एक छाक खाएर मर्ने विचार गरेको, सायद कोही एक छाक पनि खान नपाएको, देश पुरा देश अनिकालमा परेको र त्यसले छिमेकमा पनि हो, छिमेकमा पनि त्यसले छिमेकी ठाउँमा पनि त्यसको प्रभाव परेको अवस्थामा प्रभुले भन्दै हुनुहुन्छ कि तिम्रो तेल र तिम्रो पिठो पानी नपरुन्जेल रित्तिने छैन। यो आशिषको कुरा हो, यो चाहिँ आशिषको कुरा हो कि जब हामी परमेश्वरमा भरोसा राख्छौँ, जब परमेश्वरको सेवकले परमेश्वरतिर हेर्दछ, परमेश्वरले उसलाई कुनै न कुनै प्रकारबाट जुटाइरहनुहुन्छ भन्नेको उदाहरण हो। यहाँ एलियाले मात्रै खाएका छैनन्, यहाँ त्यो विधवाले पनि खाएको छ जसको कोही सहारा छैन, र उसको छोराले पनि खाएको छ। यी तिनैजनाले खाएका छन्। जसले परमेश्वरको सेवा गर्ने मानिसलाई सहायता गर्छ, परमेश्वरले उसलाई पनि सहायता गर्छ। परमेश्वरको काम गर्ने मानिसलाई जसले सहायता गर्छ, परमेश्वरको काम गर्ने मानिसलाई जसले सहायता गर्छ, त्यसलाई पनि परमेश्वरले त्यत्तिकै मात्रामा सहायता गर्छ। हामी जसलाई हामी सहायता गर्छौँ, परमेश्वरले हामीलाई जो व्यक्तिहरू दिनुभएको छ सहायता गर्नको निम्ति, हामी जो व्यक्तिहरूलाई हामी सहायता गर्दछौँ अनि हामी परमेश्वरले हामीलाई पनि सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हामी त्यो कुरा बुझ्नुपर्छ। हामीले मात्रै कहिलेकाहीँ हामीले मात्रै सहायता गरेका छौँ भने सम्झिरहन्छौँ, होइन, परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ। तल हामी गयो भने हामी पाउँछौँ त्यस्तै भएको छ। विधवाले एलियाले भने चाहिँ गरे, त्यसपछि उनले खाए रोटी, त्यसपछि परिवारको निम्ति पनि दिनहुँ खानेकुरा भइराखेको, त्यसपछि दिनहुँ खानेकुरा भइराखेको। ढुङ्ग्रोको तेल रुटिएन, भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल रित्तिएन। छोराले भन्छ। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन् झन् सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। हेर्नुहोस् त, त्यहाँ त्यो स्त्री त्यस घरकी मालिकनीको, अब परमेश्वरले त्यस्तो दुःख सतावट हो, त्यस्तो पापको समय हो, त्यस्तो पापको समय छ, राजाहरूले परमेश्वरका मानिसहरूले परमेश्वरलाई खोजेका छैनन्, तर परमेश्वरले आफ्नो काम निरन्तर राखिरहनु भएको छ। आफ्नो काम चाहिँ निरन्तर राखिरहनु भएको छ। आफूले परमेश्वरले काम गरिरहनु भएको छ। परमेश्वर कहिल्यै पनि आफ्नो काममा स्थगित गरेर आराम गर्नुभएको छैन। सबैजनाले मलाई छोडे, सबैले नराम्रो काम गरे, ठिकै छ, म पनि केही वर्ष चुप लाएर बस्छु, प्रभुले भन्नुभएको छैन। प्रभुले आफ्नो काम गरिरहनु भएको छ। तपाईँ र हाम्रो परमेश्वर सधैँ काम गरिरहने परमेश्वर हुनुहुन्छ।
अनि के भयो, या त्यो स्त्रीले के गर्यो, एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? तपाईँले आशा दिनुभयो, तर के फेरि हामीलाई हाम्रो पाप सम्झाएर हामीलाई मार्न आउनुभएको हो र? एलियाले जवाब दिए, तिम्रो छोरो यहाँ म कहाँ ल्याऊ? हामीले हेऱ्यौँ भने उसको छोरालाई परमेश्वरले जीवित बनाइदिनु भएको छ, फेरि जीवन दिनुभएको छ। यसले देखाउँछ हो अन्धकारको समयमा पनि, हो पापको समयमा पनि, एकदम गाह्रो समयमा पनि परमेश्वरमा आशा छ। अनि परमेश्वरले जीवन दिनेलाई परमेश्वर जीवन दिइरहनु भएको छ। हो परमेश्वरतिर हेर्नेलाई, परमेश्वरको सहायता खोज्नेलाई परमेश्वरले सहायता गरिरहनु भएको छ, हो जीवन दिइरहनु भएको छ। परमेश्वरतिर आउनेलाई हामी देख्छौँ 21मा हामी देख्छौँ, तब तिनी तीनपल्ट त्यस बालकमाथि लमन्टन परे र प्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा। त्यसपछि जीवन फर्कियो, जीवन फर्कियो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर हेर त तिम्रो छोरो जिउँदैछ। त्यसपछि हामी देख्छौँ 24मा विधवाले भने, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ, तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। त्यस्तो गाह्रो अवस्थामा, अनिकालको समयमा पनि परमेश्वरले आफ्ना मानिसद्वारा आफ्नो प्रचार गरिरहनु भएको छ। परमेश्वरको प्रचार भइराखेको रहेछ। हेर्नुहोस् त, परमेश्वरको प्रचार त्यसले अब विश्वास गरी, तपाईँ हाम्रो अहिलेको भाषामा भन्यो भने त्यसले पक्कै पनि विश्वास गरी। अब तपाईँ जे बोल्नुहुन्छ तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँ जे गर्नुहुन्छ तपाईँ सत्य गर्नुहुन्छ। तपाईँ परमेश्वरको साँच्चै परमेश्वरको जन त तपाईँको रहेछ। तपाईँ र हाम्रो अहिलेको परिवेशमा हामीले हेर्ने भने त्यसले पक्कै पनि विश्वास गरी, त्यसले ग्रहण गरी हो त्यो परमेश्वरको राज्यको हक र अधिकारमा रह्यो, परमेश्वरको छोराछोरी भई त्यो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले विश्वास गर्नुपर्ने कुरा यो छ कि जब जब परिस्थितिहरू गाह्रो अप्ठ्यारो आउँछन्, त्यसमा पनि परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो परिस्थितिमा हो, हामीलाई गाह्रो समयमा, हामीलाई अप्ठ्यारो समयमा हो, हामीलाई बाधाको समयमा यस्तै यस्तै अनिकालहरू अहिले हामी देख्दैछौँ, हो हामी देख्दैछौँ, पढ्दैछौँ। अहिलेको अवस्थाहरूमा कति ठाउँमा पानी परेको छैन अरे, गर्मी एकदमै धेरै भएको छ भनेर समाचारहरू आइरहेको छ। यो नेपालको मात्रै कुरा होइन, यो विदेशको पनि, युरोपमा पनि कति जमिनहरूमा आगो लाग्यो अरे, कति भागमा भनेको छ, गर्मी धेरै भयो भनेको छ, कति देशले सङ्कटकाल लगायो अरे भनेको छ। एकदमै अनि ग्लोबल वार्मिङले गर्दाखेरि होइन, अब यो इन्भाइरोमेन्टको हो यो खराब कुराहरूले गर्दाखेरि चाहिँ गाह्रो भएको छ भनेको छ। धान रोप्ने मान्छेले धान रोप्न पाएको छैन भनिएको छ। तर यो परिस्थितिहरू, समयहरू एकदमै गाह्रो छ, तैपनि तपाईँ र मेरो बिचमा परमेश्वरले काम गरिरहनु भएको छ। आमेन। तपाईँ र मलाई परमेश्वरले चलाइरहनु भएको छ। तपाईँ र मलाई परमेश्वरले भन्नुभयो जस्तै हामी जब परमेश्वरको वचनको घेराभित्र रहन्छौँ, तपाईँ र मलाई परमेश्वरले चलाइरहनु भएको छ। फेरि यही समयमा परमेश्वर आफ्नो काम पनि गरिरहनु भएको छ, अचम्मको काम गरिरहनु भएको छ। मानिसहरूले यसरी सङ्गति गरिरहेका छन्। परमेश्वरले नयाँ नयाँ कुराहरू तपाईँ हामीलाई दिइरहनु भएको छ। परमेश्वरको नजिकमा ल्याउनलाई, परमेश्वरको प्रचार गर्नलाई, परमेश्वरको काम गर्नलाई फेरि परमेश्वरले नयाँ नयाँ तरिकाहरूबाट आफ्ना मानिसहरूलाई परमेश्वरले चलाइ पनि रहनु भएको छ। त्यस कारणले आज तपाईँ हामीले बुझ्छौँ, हामीले बुझ्नुपर्ने कुरा यही छ कि समय परिस्थितिहरू जब खराब हुँदै जान्छन्, त्यसमा पनि परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो काम गराइरहनुहुन्छ र परमेश्वरको काम त्यस्तो अवस्थामा पनि परमेश्वरको काम चाहिँ भइ नै रहन्छ, भइ नै रहन्छ। परमेश्वरको कामलाई कसैले पनि रोक्न सक्दैन। परिस्थितिले, कुनै घटनाक्रमहरूले, कुनै मानिसले परमेश्वरको कामलाई रोक्न सक्दैन। परिस्थिति जस्तो सुकै होस्, परमेश्वरको काम भइ नै रहन्छ। परमेश्वरले काम गरिरहनुहुन्छ। परमेश्वरले कसलाई चलाउनुहुन्छ त्यो परमेश्वरको कुरा हो। आजको वचनले हामीलाई यही उत्साह दिन्छ कि हामी परमेश्वरतिर हेरौँ, हामी परमेश्वरमा भरोसा गरौँ, हामी परमेश्वरमा नै हामी लागौँ। हामी परिस्थितिहरू नहेरौँ, हामी समस्याहरू नहेरौँ, हामी अहिले आएका धेरै नराम्रा घटनाहरूलाई नहेरौँ, तर परमेश्वरलाई हेरौँ। परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि तपाईँ र हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले एलियालाई चलाए जस्तै परमेश्वर तपाईँ र मलाई चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। यो कुरा आज हामी 17 अध्यायको घटना एकदमै एकदमै डरलाग्दो घटना हो। खानालाई मानिसहरूलाई केही पनि छैन, गाह्रो छ, तर त्यस बिचमा पनि परमेश्वरले आफ्नो काम गर्नुभएको छ। तपाईँले मलाई परमेश्वर आशिष दिनुभएको होस्। हामीमा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रा परिस्थितिहरू गाह्रो हुनसक्छ, तर परमेश्वर हामीसँगै हुनुहुन्छ। हामी बिचमा हामीमा भएर परमेश्वरले काम गर्नुहुन्छ। हामी सबैजनालाई परमेश्वर आशिष दिनुभएको होस्। आजको दिन हामी सबैलाई परमेश्वर आशिष दिनुभएको होस् भन्दै यो वचनको समय म यहीँ राख्दछु। सबैजनालाई जय मसीह।